हेलो, जय हरि, जय गोरख, राम राम, नमस्कार, तगडा रहो, जय हिन्द। आज म जय हरि, जय गोरख, राम राम भनेर चाहिँ सुरु गरेको मतलब हजुरलाई थाहा लगाइसक्यो होला, कुछ खास फौजी कुरा छ आज। र एकदमै हट न्युज लिएर आएको छु, सबैको लागि छ, खास गरी पुरानो पुरानो पुरा all arms, all Indian army, चाहे त्यो इन्डियन आर्मी होस्, चाहे त्यो बिएसएफ होस्, सिआरपिएफ होस्, कुनै पनि प्यारामिलिट्री फोर्स या एयरफोर्स या नेभी या एनसिसी, सबैको लागि यो छ खबर। आजको एकदमै हट न्युज लिएर आएको छु तपाईँहरूलाई र ध्यानले सुन्नुहोला। र सायद जो भन्नु मैले गइरहेको छु, सायद तपाईँले कसै कसैले थाहा पनि पाइसक्नुभयो होला, कसै कसैलाई लेटर आइ पनि सक्यो होला आफ्नो तपाईँको colonel of the regiment through, तपाईँको युनिटको थ्रु होइन, तपाईँको सबैको लागि यो चिठी आइसक्यो होला। र यो सबैको लागि मैले चाहिँ एकदमै आज तपाईँको लागि एउटा हट न्युज, अब टाइम धेरै छैन, समय धेरै छैन त्यसको लागि। र तपाईँहरूको लागि सायद अगर बाहिर पनि तपाईँलाई त्यस्तो खालको खबर आएको छैन भने तपाईँले आफ्नो युनिटको मान्छेहरूसित युनिटमा कन्ट्याक्ट गरेर या दाहिने बायाँ कन्ट्याक्ट गरेर पनि तपाईँले आफ्नो चाहिँ त्यो खबर चाहिँ हासिल गर्न सक्नुहुनेछ है। र सबैको लागि यो कम्बाइन खबर हो। अब मेरो युनिटको लागि, जति पनि मेरो युनिटको लागि त हो, बाँकी सब all Indian army, all arms र पुरा को लागि यो न्युज छ। अच्छा, सुरु गरेँ मैले न्युज। र यो के छ भन्दाखेरि यो न्युज छ, खबर छ, सबै बुढोहरू जो 1965 को वार लड्नुभएको थियो, इंडिया पाक वार 1965। अहिले भारत सरकारले, सायद तपाईँले सुनिसक्नुभयो होला, भारत सरकारले जो 1965मा इन्डियन पाक वार लडेको थियो, इंडिया पाकिस्तान वार भएको थियो, यो अहिले यो सालमा 2025मा अहिले यो डायमन्ड जुब्ली मनाइरहेको छ। फेरि पनि सुन्नुहोस्, जो 1965मा इंडिया पाकिस्तान वार भएको थियो, जो 2025 मा अहिले यो डायमन्ड जुब्ली मनाइरहेको छ इन्डियन गभर्मेन्टले र यो लडाइँको लागि। र जति पनि 1965 लडाइँमा जो जसले पनि लडाइँ लड्नुभयो, जो जसले पार्टिसिपेट गर्नुभयो, जो जोसित जो लडाइँको मेडल छ, त्यो मेडल जो जसको छ र जो जसले लड्नुभएको छ, त्यो सबैको लागि यो खबर हो। र जो जो बुढोहरू हुनुहुन्छ, हजुरको बाबाहरू हुनुहुन्छ होला, हजुरको छरछिमेकमा कोही हुनुहुन्छ होला, यो पहिला पनि तपाईँको 15 लाखको जो लाइन थियो होइन, यो सम्मान जो गर्नु थियो भनेर जो 15 लाख पाउँछ 1965 र 1971मा लडेको बुढोहरूले चाहिँ एउटा चाहिँ युद्ध सम्मानको तहत 15 लाख आइसी पाउँदैछ भनेर दुनियाँभरको लाइन लागिरहेको तपाईँले पनि देख्नुभएछ, मेरो भिडियोमा पनि तपाईँले देख्नुभयो होला। तर 1971 वाला होइन, 1965 वाला जति पनि बुढोहरूले जो पार्टिसिपेट गर्नुभएको थियो यो वारमा, इंडिया पाकिस्तान वारमा, त्यो बुढोहरूको लागि यो सेप्टेम्बर 1 र 2 तारिक दिल्लीमा ठुलो तपाईँहरूको जो डायमन्ड जुब्ली मनाइरहेको छ दिल्लीमा, त्यसको लागि तपाईँको दिल्लीबाट जति पनि बुढोहरूको लागि छ त्यसको लागि हर युनिटमा त्यसको प्रोसेस भइरहेको छ। युनिटमा खबर गरेर तपाईँहरूको नाम सङ्कलन गर्ने, कतिजना छ, कुन रेजिमेन्ट कुन युनिटको कतिजना बुढोहरू छ भनेर त्यसको सबै हिसाब किताब अहिले लिइरहेको छ। अगर तपाईँलाई त्यस्तो खालको चिठी आएको छैन भने यसैलाई तपाईँले चिठी मानेर मैले यो राखिदिइरहेको छु। यसैलाई चिठी मानेर तपाईँले आफ्नो युनिटमा या आफ्नो दाहिने बाएँ जो जानकार हुनुहुन्छ उहाँहरूसित खोज तलास पनि गर्न सक्नुहुनेछ। एउटा United Service Institution of India भनेर त्यो छ, जसले यस्तो यस्तो ठुलो ठुलो अर्गनाइजहरू गर्छ, यस्तो यस्तो ठुलो ठुलो प्रोग्रामको अर्गनाइज गर्छ। United Service Institution of India, जसको चिफ अहिले मेजर जनरल जगतवीर सिंह भिएसएम रिटायर्ड साहब हो। उसको पुरा रेस्पोन्सिबिलिटी यो साहबले गरिरहनु भएको छ र सबै तपाईँहरूको कर्नल अफ the रेजिमेन्टलाई, तपाईँहरूको सेन्टरको लागि हजुरहरूको र हजुरहरूको युनिटमा पनि त्यो कर्नल रेजिमेन्ट, कर्नल अफ the रेजिमेन्टको through सेन्टरमा नभएर सेन्टरबाट अल युनिटमा पनि यो चाहिँ चिठी सबैकोमा पुगेर पनि यो आज मसित छ यो चिठी है। र यो उसरी प्लानिङ धेरै पहिला 21 अप्रिल 2025मा भएको हो यो चिठीको। तर सबै ठाउँमा जाँदा कर्नल अफ रेजिमेन्ट, युनिट के अरे तपाईँको ट्रेनिङ सेन्टर, त्यसपछि अल युनिटमा पुगेर हामीसम्म आउँदाखेरि आज यतिसम्म भएको। यो मसीमा आएको पनि कमसेकम 5-6 दिन भयो। मैले सबैलाई चाहिँ यो खबर चाहिँ बताइदिउँ, सबैको कानमा यो खबर हालिदिउँ भन्दा भन्दा पनि मैले चाहिँ बताउन अलिकति ढिला भयो 2-4 दिन है। र यसमा एकदम खास तपाईँको यसमा जो सेप्टेम्बर 1 र 2 तारिक यो डायमन्ड जुब्ली दिल्लीमा मनाइरहेको छ। 1965 वार लडेको बुढोहरू, जो इन्डिया पाक वार लडेको बुढोहरू, त्यसमा तपाईँहरूको लागि एकदमै त्यहाँ सबै बस्नेको व्यवस्था, सबै चिज एभ्रिथिङ होइन, तपाईँको कतिजना हुनुहुन्छ, कुन पल्टनको, तपाईँको सबैको डिटेल अगर तपाईँले समयमा दिनुभयो भने तपाईँको हुनसक्छ आउने जानेको लागि टिकट होला। अहिले जति पनि 1965 लडेको बुढोहरू, 1965 साल लडेको बुढोहरू लगभग 78, 79, 80देखि माथि माथि लगभग जो मिनिमम एज छ त्यो 88, के अरे 78, 79को मिनिमम एजवाला बुढोहरू हुनुहुन्छ। यो अहिले चाहिँ यो 1965 लडेको बुढोहरूको उमेर। त्यस कारणले गर्दाखेरि तपाईँलाई जानु, तपाईँ एक्लै जान सक्ने हालत हुन्न। हजुरहरूको लागि त्यो रिजर्भेसन यहाँबाट दिल्लीसम्मको लागि तपाईँ कहाँबाट कुन ठाउँबाट हुनुहुन्छ त्यो ठाउँबाट तपाईँको दिल्लीसम्म जानको लागि, आउन जानको लागि रिजर्भेसन र तपाईँको लागि बस्नको व्यवस्था, तपाईँलाई लिन आउन छोड्न आउनको लागि कस्तो खालको व्यवस्था तपाईँको युनिटले, तपाईँको मतलब सेन्टरले, तपाईँको कर्नल अफ the रेजिमेन्टले कस्तो खालको प्रोभाइड गर्छ, त्यो आफ्नो आफ्नो तरिकाले गर्छ। र तपाईँले यसको लागि तपाईँले जति छिटो तपाईँले आफ्नो नामहरू, तपाईँ कति हुनुहुन्छ, कुन रेजिमेन्टको, कुन युनिटको, कतिजना हुनुहुन्छ, यो 1965मा लडाइँमा भाग लिएको जो बुढोहरू हुनुहुन्छ कतिजना हुनुहुन्छ, यसको अगर नाम छिटो तपाईँले दिनुभयो भने यो विस्तारमा बल्ल तपाईँको एकोमोडेसन दिल्लीमा, तपाईँहरू बस्नको लागि, तपाईँहरूलाई खानको लागि, तपाईँलाई लिन आउनको लागि, तपाईँलाई लैजानको लागि, तपाईँहरूको रिजर्भेसनको लागि या तपाईँको साथमा एकजना बड्डी यहाँबाट जानुको लागि त्यो सबै व्यवस्था तपाईँको जो युनिटले, जो त्यो हजुरको जो युनिट थियो त्यसले पुरा मिलाइदिनेवाला छ, मिलाइदिइरहेको छ। त्यस कारणले डिटेल मागिरहेछ, छिटोभन्दा छिटो तपाईँले यो डिटेल पठाइदिनु होला है। र भनेपछि यो लेटर मैले हजुरलाई हालिदिरहेको छु। Institution service, United Service Institution of India, यसले लेखिरहेको छ। यो फाउन्डेड 1870मा यो चाहिँ बनेको थियो र अहिले लेखेको छ Diamond Jubilee for the 1965 Indo Pak भनेर। यो चाहिँ एउटा चिठी छ। यो चिठीमा धेरै किसिमको के के एक्टिभिटिज हुन्छ भन्दाखेरि 1 र 2 तारिक, सेप्टेम्बरको 1 र 2 तारिक यो चाहिँ प्रोग्राम हुनेवाला छ है। युएसआई अफ इन्डियाले यो प्रोग्राम गरिरहेको छ। यसको लागि यो एकदम सेलिब्रेसनको लागि जति पनि 1965 लडेको बुढोहरू मैले पहिले बताइसकेँ। 1965मा लडेको बुढोहरू जो कुनै पनि रेजिमेन्ट होस्, कुनै पनि युनिट होस्, कुनै पनि सर्भिस होस्, चाहे त्यो प्यारामिलिट्री फोर्सको होस्, चाहे त्यो एनसिसी सबै लेखेको छ यहाँ, चाहे त्यो सिआरपिएफ, बिएसएफ या कुनै पनि आसाम राइफल या Indian navy, Indian air force, सबै खालको 1965मा जो जसले भाग लिए त्यो सबै तपाईँले त्यहाँ भेट्न पाउनुहुनेछ दिल्लीमा। र त्यसपछि तपाईँहरूको यसको 2 दिनको प्रोग्राममा यसमा चाहिँ पोडकास्ट 1965 होइन, 12 एपिसोडको एउटा पोडकास्ट छ तपाईँहरू सबैको लागि जो हुनुहुन्छ तपाईँहरू होइन, जो जसले युद्धमा एकदमै एग्रेसिभमा भाग लिनुभएको थियो त्यस्तो त्यस्तोको सिलेक्सन गरेर त्यस्तो पोडकास्टहरू बनाउने, ताकि त्यो फ्युचर यहाँ यहीँ भनिरहेको छ कि ताकि त्यो फ्युचर जेनेरेसनले पनि हेर्न सकोस्। र 1965मा तपाईँहरूको जो बुढोहरूको तपाईँको एक्सपिरियन्स थियो, तपाईँ जो खुकुरीमा तपाईँले जो एउटा एसएलआरमा होइन, तपाईँले 303मा कसरी लड्नुभएको थियो त्यो एक्सपिरियन्स, त्यो त्यति बेलाको जो एक्सपिरियन्स थियो त्यो अहिले तपाईँले फ्युचर जेनेरेसनको लागि छोडेर अब लगभग लगभग अन्तिम उमेर भइसकेको बुढोहरूको अब यो एउटा तपाईँले आफ्नो कसरी तपाईँ लडाइँ लड्नुभयो त्यो खालको तपाईँको जो एक्सपिरियन्स थियो त्यो अब अहिले फ्युचर जेनेरेसनलाई छोडेर जानुको लागि तपाईँलाई त्यो गराइरहेको छ। 2 डेजको 2 दिनको सेमिनार छ तपाईँको, 1 र 2 तारिक भइहाल्यो तपाईँको, सेप्टेम्बर 1 र 2 तारिकको सेमिनार छ। मैले डल्लै यहाँ लेटर लिएर बसिरहेको छु मेरो होइन। त्यसपछि सबै भनेछ Indian Army, Indian Air Force, Indian Navy, CRPF, NCC and MEA होइन, सबै बताएको छ। त्यसपछि भनेछ तपाईँहरूको जति पनि पिक्चराइज गर्नु छ, जति पनि तपाईँहरूले जो लडाइँ लड्नुभएको छ, कसरी लड्नुभयो त्यो सबै गरेर तिनीहरूले त्यो पिक्चराइज गर्नु छ। डकुमेन्ट्री फिल्महरू बनाउनु छ, डकुमेन्ट्री मुभिजहरू बनाउनु छ। त्यो लगभग 45 मिनटको डकुमेन्ट्री मुभीको प्रडक्सन, त्यही हजुरले कसरी लडाइँ लड्नुभयो भन्ने सबैको बारेमा यसरी चाहिँ यो बनाइरहेको छ। अरू हाम्रो युनिटकोबाट पनि जो मेरो युनिट छ उसको पनि चिठीहरू आइरहेको छ। र अरू भनेको छ कि forward us the name of officers and PVOR who participate in the 1965 conflict to share their invaluable experiences भनेछ। तपाईँले जति पनि अफसर छ त्यो 1965मा युद्ध लडेको जति पनि अफसर छ या पिबिओआर छ, जति पनि जो त्यो पिबिओआर छ सबै चाहिँ त्योमा भाग लिने भनेको छ। जसले 1965को जो कन्फ्लिक्ट थियो इन्डिया पाकिस्तानको बारेमा, त्यसको चाहिँ जो भ्यालुएबल एक्सपिरियन्स छ त्यो चाहिँ दुनियाँलाई, यो संसारलाई, हाम्रो फ्युचर जेनेरेसन त हो यो, र संसारलाई सेयर गर्नु छ, संसारलाई बताउनु छ कि 1965को युद्ध तपाईँहरूले कसरी जित्नुभएको थियो, पाकिस्तानलाई कसरी तपाईँहरूले चाहिँ मात दिएर जो त्यति बेला आफ्नो देशको झन्डा तपाईँहरूले पाकिस्तानको हर ठाउँमा गएर, लाहोरमा, स्यालकोटमा गएर कसरी आफ्नो झन्डा चाहिँ इन्डियाको झन्डा लहराउनु भएको थियो, यस्ता खालको एक्सपिरियन्सहरू तपाईँले संसारमा देखाउनु छ। र त्यति बेलाको एउटा जवानी, एउटा युद्ध कौशल लडेको तपाईँ आज कस्तो खालको हुनुहुन्छ, तपाईँ कस्तो खालको एउटा लौरो टेकेर, जुङ्गा फुलेर, दाँत झरेर, आँखा नदेख्ने यस्ता खालका त्यति बेलाको त्यो जवानी, त्यति बेलाको इन्डिया पाक युद्ध लडेर पाकिस्तानलाई मात दिने आज तपाईँ कस्तो खालको हुनुहुन्छ भनेर यो चाहिँ दुनियाँलाई देखाएर एउटा गोल्डन जुब्ली सेलिब्रेसन इन्डियाले गरिरहेको छ। र अर्को कुरा जो अहिले यो पनि खबरमा हुनसक्छ कि तपाईँ 1965 युद्ध लडेको 1971को लागि अलिकति अझै टाइम छ। त्यति बेला 1971 खासै आफ्नै इन्डिया को लागि भन्दा पनि खास चाहिँ पाकिस्तानलाई कमजोर बनाउनको लागि, पाकिस्तानलाई फुटाउनको लागि, जसबाट चाहिँ बङ्गलादेश फुटाएर पाकिस्तानलाई दुई टुक्रा बनाउनुको लागि जो 1971 सालको लडाइँ लडेको थियो भने जो 1965 सालको जो लडाइँ लड्नुभएको थियो, त्यो आफ्नै देशको लागि, आफ्नै देश बचाउनको लागि र आफ्नै देशमा चाहिँ एउटा गौरवान्वित खालको चाहिँ लडाइँहरू तपाईँहरू लड्नुभएको थियो। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरू जति पनि बुढोहरू हुनुहुन्छ, यसको लागि जो भनेको थियो पहिला युद्ध सम्मान जो योजना जो भनेर पहिला पहिला जो जति पनि तपाईँको नामहरू जो तपाईँहरूले दिनुभएको थियो, त्यो पनि सायद त्यहाँ खुद प्राइम मिनिस्टरले यो तपाईँको जो डायमन्ड जुब्ली छ, त्यो प्राइम मिनिस्टर, भारतको जो प्राइम मिनिस्टर खुद नरेन्द्र मोदी नै खुद आएर त्यहाँ चाहिँ तपाईँहरूसित मिल्ने, तपाईँहरूसित भेटघाट गर्ने भएको कारणले गर्दाखेरि हुनसक्छ त्यो युद्ध सम्मान जो योजना छ, जो 1965को जो अर्ली जो पहिलोवाला जो युद्ध सम्मान छ, त्यो ताकि तपाईँलाई छिटो चाहिँ त्यो रेकमेन्ड पनि गर्नु सक्छ। कारण जो इन्डियाको प्राइम मिनिस्टर पनि खुद तपाईँको यो 2 दिनको जो प्रोग्राम छ यो डायमन्ड जुब्लीमा यो त्यति बेला आउँदाखेरि जो प्राइम मिनिस्टरले पनि यो चाहिँ आह्वान गर्न सक्छ। त्यस कारणले पनि जरुरी छ कि सबै धेरैभन्दा धेरै बुढोहरू यो जो डायमन्ड जुब्लीमा तपाईँहरू पुगेको हुनुपर्छ होइन, जो अलि हेल्दी, जो हेल्थले साथ दिएको छ, जो अलि तगडा हुनुहुन्छ, जो हिँड्न सक्ने हुनुहुन्छ, त्यही बुढोहरू भएर धेरै दिनको प्रोग्राम राखेको छैन। यो चाहिँ जम्मा 2 दिनको प्रोग्राम छ। 2 दिनमा तपाईँलाई सबै एङ्गेज बनाएर तपाईँ कसरी लडाइँ लड्नुभएको थियो त्यति बेलाको भिडियोग्राफीहरू तपाईँलाई देखाएर तपाईँले कुन कुन पोस्टहरू कसरी क्याप्चर गर्नुभएको थियो भन्ने तपाईँलाई त्यो पुरानो याद दिलाएर फेरि नयाँ तपाईँको फेरि अहिले त्यति बेलाको एक्सपिरियन्सहरू, हामीले यसरी चाहिँ लडाइँ लडेको थियो, हामी यसरी गएको थियो, हामी यसरी दाहिने फ्ल्याङ बायाँ फ्ल्याङबाट यसरी लडाइँ लडेको थियो, हामीले चाहिँ 3 दिन 4 दिनसम्म खाना नखाएर यसरी चाहिँ हिँडेर चाहिँ हामीले चाहिँ एट्याक गरेको थियो पाकिस्तानको लागि, पाकिस्तानलाई भनेर त्यो एउटा एक्सपिरियन्स अब दुनियाँलाई तपाईँले सेयर गरेर सुनाउनु छ। र मेन कुरा त गोल्डन जुब्ली तपाईँहरूको यो 1965मा लडेको सबैको गोल्डन जुब्ली त हो यो नभएर जति पनि युद्धको लड्नुभएको थियो यसको लागि तपाईँको सम्मान, जो युद्ध सम्मानको जो कुरा चलिरहेको छ यसको पनि बहुत ठुलो तपाईँहरू धेरैभन्दा धेरै तपाईँ त्यहाँ प्रेजेन्ट हुनुभयो भने, धेरैभन्दा धेरै त्यहाँ तपाईँले एटेन्ड गर्नुभयो भने यो युद्ध सम्मानको कुरा पनि त्यहाँ पक्का आउनेछ है। यो सबैलाई सेयर गरिदिनु होला, धेरैभन्दा धेरै एकदमै यो सेयर गरिदिनु होला। तपाईँको दाहिने बायाँ जति पनि यो बुढोहरू हुनुहुन्छ भने ल है तपाईँको लागि यस्तो खालको खबर छ, तपाईँलाई चिठी आएको आएन, नआए पनि यही खालको जो युनाइटेड सर्भिस इन्स्टिट्युसन अफ इन्डियाबाट आएको चिठी मैले हालिदिइरहेको छु। यो अनि अरू मेरो युनिटको चिठीहरू छ, यो पनि मैले हालिदिइरहेको छु। र यस्तै खालका तपाईँको युनिटबाट पनि चिठी आयो होला। यो छिटोभन्दा छिटो अगर तपाईँलाई आइसक्यो होला यो पक्कै, या आउने गतिमा होला, या तपाईँको लागि मतलब यो चाहिँ सोर्सहरू पठाइरहेको होला, या तपाईँको कति कति छ हाम्रो युनिटमा, कति छ, कतिजना जति यो 1965मा लडेको बुढोहरू छ भनेर त्यो खोजी तलासी हुँदै होला। यसको लागि तपाईँले छिटोभन्दा छिटो नाम दिनुहोला। र तपाईँको दाहिने बायाँ जति पनि तपाईँले चिन्नुभएको छ 1965मा लडाइँ लडेको कुनै पनि सर्भिसको होस्, कुनै पनि रेजिमेन्टको होस्, कुनै पनि सर्भिस, कुनै पनि आर्म्सको होस्, त्यो सबैको लागि यो न्युज हो है। र दाहिने बायाँ सबैलाई सेयर गरेर तपाईँ दाहिने बायाँ सबैलाई बताइदिएर जो बुढोहरू हुनुहुन्छ उहाँको लागि सकेसम्म दिल्लीसम्म चाहिँ तपाईँले जानको लागि उहाँलाई चाहिँ मोटिभेट गरेर उहाँसम्म पुर्याइदिनु होला है। यो सबैले गर्नुहोला। र यो एकदमै बुढोहरूको लागि अब यो फाइनल अपर्च्युनिटी हो यो, होइन। योभन्दा पछि अब यो बुढोहरू हिँडेर जान पनि सक्ने स्थिति छैन। जति पनि साहबहरू त्यति बेलाको गुरुजीहरू, जति पनि जो अफसर साहबहरू जो पनि हुनुहुन्छ, जेसु साहेबन गुरुजीहरू जति पनि त्यो बेलाको हुनुहुन्छ, अहिले लगभग मैले भनिहालेँ 78देखि लिएर मुनि कोही पनि छैन। र यस्तो खालको बुढोहरूलाई यो अहिले एउटा फाइनल कल हो, एउटा फाइनल एउटा अब यो एउटा मौका हो। यो उहाँ गएर उहाँहरूले आफ्नो लडाइँ लडेका आफूले त्यति बेला गरेका व्यथाहरू, आफूले योजना बनाएका, आफूले गरेका लडाइँ लडेका जो एक्सपिरियन्सहरू उहाँ गएर सेयर गर्ने मौका र तपाईँलाई हुनसक्छ भारत सरकारले अब युद्ध सम्मान पनि तपाईँलाई गरेर त्यहाँ पठाओस् है। यो सबैलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि सबै बुढोहरूको कान नसुन्ने बुढोहरूको कानमा पनि पुगोस् है। ओके, सबैलाई जय हिन्द, जय नेपाल।